नमस्कार। टेलिभिजन कार्यक्रम बालबालिकासंग मेयरको आजको यो श्रृङ्खलामा यहाँ सबैलाई स्वागत छ। कार्यक्रमसँगै उपस्थित भएका छौँ छायाङ्कनमा विमल गैरे र प्रस्तोता चन्द्रकान्त नेउपाने। कपिलवस्तुको बुद्धभूमि नगरपालिकाले चालु आर्थिक वर्ष 2077-78 बजेटमै विनियोजन गरेको बालबालिकासंग मेयर कार्यक्रम आज हामी छायाङ्कन गर्दैछौँ। वास्तवमा भन्ने हो भने बालबालिका विकासका कर्णधार हुन्। कुनै पनि देशमा बालबालिकाहरूको विकास भएन भने त्यो देशको विकास नै ठप्प प्राय हुन्छ। त्यस हिसाबले बालबालिकाको उनीहरूको अधिकारहरूको संरक्षण गर्नु, उनीहरूको विकास गर्नु, उनीहरूलाई पढाइ लेखाइ हरेक हिसाबबाट माथि पुर्याएर राष्ट्र निर्माण गर्नु आज राज्यको दायित्व हो भने आज हामीसँग स्थानीय तहको सरकार पनि रहेको छ। राज्यले तीन तहको सरकार सञ्चालनको एउटा चाहिँ राज्यमा नयाँ शासन पद्धति चाहिँ लागू गरिरहँदा स्थानीय शासन, स्थानीय सरकारको पनि आम जनताहरूले प्रत्याभूति गर्नुपर्छ भनेर आज सिंहदरबार हामीसँग छ र यो स्थानीय सरकारले पनि बालबालिकाको हक अधिकारको निम्ति, उनीहरूको विकासको निम्ति, उनीहरूको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक विकासको निम्ति अनि बाल अधिकार महासन्धिले बनाएका विभिन्न चाहिँ अधिकारका कुराहरू छन्, तिनीहरूलाई संरक्षण र सम्वर्धन गर्नको लागि नगरपालिकाले आफ्नै तवरले नीति नियम र कार्यक्रमहरू पनि बनाइरहेको छ। र आज हामीले यो कार्यक्रम गरिरहँदा नगरपालिकाले अब बजेट पनि सार्वजनिक गर्दैछ, नीति र कार्यक्रमहरू पनि पारित गरेको स्थिति छ भने त्यो बजेट बनाउँदाखेरि बालबालिकाको हक र अधिकारको निम्ति यो कार्यक्रमले एउटा चाहिँ सेतुको रूपमा कार्यक्रममा काम गर्नेछ भन्ने अपेक्षा पनि मैले राख्दछु। र आजको यस कार्यक्रममा बालबालिकाहरूले, भाइबहिनीहरूले आफ्ना जिज्ञासा राख्नुहुनेछ भने यसको जवाफदेही व्यक्तिको रूपमा हामीसँग यस बुद्धभूमि नगरपालिकाका नगर प्रमुख केशव कुमार श्रेष्ठ प्रमुख जवाफदेहीको रूपमा हुनुहुनेछ। म उहाँलाई परिचित भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रममा जवाफदेहीको रूपमा रहनुहुनेछ यस बुद्धभूमि नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष नगर प्रवक्ता पवन कुमार चौधरीज्यू, उहाँलाई पनि परिचितको लागि म हार्दिक अनुरोध गर्छु। त्यसैगरी शिक्षासँग सम्बन्धित र शिक्षा सुधारका विषयमा बालबालिकाहरूले उठाएका जिज्ञासाहरूलाई सहजीकरण गर्नको लागि आज हामीसँग जवाफदेही व्यक्तिको रूपमा अर्का व्यक्ति रहनुहुनेछ, भिरकुटी मावि बुद्धभूमिका प्र वेद प्रकाश भूषालज्यू, उहाँलाई पनि म परिचितको लागि म हार्दिक अनुरोध गर्छु। सँगै आज हामीसँग करिब 20 जना बालबालिकाहरू हाम्रो यस कार्यक्रममा रहनु भएको छ र उहाँका जिज्ञासाहरू पनि आज सुन्ने म तपाईँहरूलाई जानकारी गराउँदै कोरोनाको यस बीचमा हामीले स्वास्थ्य मापदण्ड अपनाएर कार्यक्रम शुभारम्भ गरेको जानकारी गराउँदै अब म कार्यक्रममा अगाडि बढाउन चाहन्छु। सबै विद्यार्थीबाट म जोरदार तालीको अपेक्षा पनि गर्छु। सबभन्दा पहिला हामी बुद्धभूमि नगरपालिकामै केन्द्रित हुन्छौँ र बजेट र नीति कार्यक्रमको तयारीमा बुद्धभूमि नगरपालिका भइरहँदा चालु आर्थिक वर्षमा के कस्ता बालबालिकाका निम्ति राम्रा कामहरू भए र आगामी आर्थिक वर्षमा बालबालिकाहरूको श्रीवृद्धिको लागि र बुद्धभूमिलाई बालमैत्री नगर बनाउनको निम्ति थप के के कामहरू गर्दैछ त भनेर हामी नगर प्रमुखको आवाज सुन्छौँ। त्यसपछि हामी तपाईँहरूका जिज्ञासातर्फ आउनेछौँ। नगर प्रमुखज्यू, मैले उठाएका सवालमा यहाँले के भन्नुहुन्छ?
हस्, धन्यवाद। आज हामी यो बालबालिकासंग मेयर कार्यक्रममा हामी सहभागी हुँदै गर्दाखेरि यो बुद्धभूमि नगरपालिकालाई हामी निर्वाचित भएर आइसकेपछि प्रथम बैठकबाट नै बालमैत्री नगर घोषणा गर्ने भनेर एउटा प्रतिबद्धता हामी जाहेर गरेका थियौँ। त्यही प्रतिबद्धता अनुरूप हामीले यो नगरपालिकालाई विद्यालय भर्ना अभियान घोषणा गऱ्यौँ, साक्षरता पूर्ण साक्षरता घोषणा हामी गऱ्यौँ। त्यसै गरी बाल विवाह मुक्त नगर घोषणा गरिसकेका छौँ। त्यसरी अब पूर्ण सरसफाइका कुराहरू घोषणा गरिसकेका छौँ। यसरी हामीले पूर्ण खोपका कुराहरू पनि यसमा जोडिएका छन्। यो बालबालिकासँग सरोकार राख्ने इन्डिकेटरहरू हुन्। त्यसले गर्दाखेरि यसरी हामी काम गर्दै जाँदाका बखत यो कोभिड-19ले गर्दाखेरि हामीहरू जुन गन्तव्य हो, जुन हाम्रो लक्ष्य थियो, जुन एउटा प्रतिबद्धता जाहेर गरेका थियौँ, त्यसलाई पूर्णता दिनलाई अलिकन असमर्थता भयो र यो कोभिड-19ले गर्दा 2 वर्ष लगातार कोभिड-19ले गर्दाखेरि प्रभाव पर्यो र यस प्रभावबाट कतिपय व्यक्तिहरूले मृत्युवरण गर्नुभयो। कोही मृत्युशैया हस्पिटलको शैयामा हुनुहुन्छ र उहाँहरूको मृतात्माको चिरशान्तिको कामना पनि गर्छौँ हामी र मृत जुन हस्पिटलमा हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छौँ। र यस्तो विषम परिस्थितिमा पनि तपाईँ हामी जुन जोगिएर जुन एकदम स्वास्थ्यको मापदण्ड अपनाएर हामी यो आफ्नो गन्तव्यमा आफ्नो कार्यक्रममा हामी सहभागी हुँदै गर्दाखेरि जुन बालबालिकाहरूको हक हित का बारेमा नगरपालिकाले जुन विगतदेखि गर्दै आएको छ त्यसमा अझै के कस्तो काम गर्दाखेरि तपाईँहरूलाई अझै त्यसले प्रभाव पार्छ र तपाईँहरूलाई एउटा सन्तुष्टि हुन्छ र एउटा मार्गदर्शन गर्छ भन्ने उद्देश्य राखेर नै यसरी तपाईँहरूको माझमा हामी आएर तपाईँहरूको मर्म भावना बुझौँ भन्ने उद्देश्यबाट यो कार्यक्रम राखिएको हो। त्यसले गर्दाखेरि यो आजभोलिका बालबालिकाहरू कोही कुलतमा लाग्ने, कोही शिक्षाबाट वञ्चित भएर घरमै बस्ने र कोही हिंसामा पर्ने यावत समाचारहरू तपाईँ हामीले सुन्ने गर्छौँ। त्यस्तो किसिमको घटनाहरू हाम्रो नगरपालिका नहोस् र सबैले राज्यले दिएको सुविधा लिन सकुन्, कोही वञ्चित नहोस्, कोही विभेदमा नपरोस् भन्ने उद्देश्य राखेर बालबालिकाको हक र हितको लागि नगरपालिकाले विशेष कार्यक्रमहरू हामी राखेका छौँ। त्यसरी यो कार्यक्रम पनि एउटा त्यही महत्त्वपूर्ण रूपको कडीमा हामी लिएका छौँ र तपाईँहरूको अब प्रतिभाको लागि अब हामीले हाजिर जवाफ प्रतियोगिता कार्यक्रम पनि हरेक विद्यालयका बालबालिकाहरूलाई सहभागी गराएर गर्ने गरेका छौँ। अब कोही विपन्न, अति विपन्न, असहाय, अशक्त, अब विद्यालयमा जाने ड्रेस नभएर पनि विद्यालय छोडेकाहरू धेरै छन् हामी कहाँ बिचमा। त्यस्तो बालबालिकाहरूलाई पनि हामीले ड्रेस उपलब्ध गराउनुपर्छ र आर्थिक जोजोपन गरिदिनुपर्छ, किताब कापी कलम पनि हामीले निःशुल्क दिनुपर्छ भनेर हामीले त्यसरी पनि एउटा प्रमोट गर्नको लागि हामीले सहयोग पुर्याएका छौँ। र अन्य खेल अब पढेर मात्रै हुँदैन, खेलमा पनि सहभागिता त्यत्तिकै हुनुपर्छ भनेर विभिन्न खेलका कार्यक्रमहरू पनि हामीले जस्तै मेयर कपका कुरा, राष्ट्रपति रनिङ कुराहरू, वडा स्तरीय खेलका कुराहरूलाई पनि हामी जोडेर त्यसमा सहभागी गराउँदै गरेका छौँ। अब विद्यालयमा पठन पाठन गर्न आउँदै गर्दाखेरि विद्यालयको वातावरण पनि सबै मिल्नुपर्छ भन्ने उद्देश्य हाम्रो रहेको छ र विद्यालयमा अब बाह्य वातावरणको लागि भनेर विद्यालयमा हामीले बजेट विनियोजन गरेर सरसफाइदेखि लिएर बोट बिरुवाहरू, फलफुलका र बोट बिरुवाहरू लगाउनेसम्मका कुराहरू पनि हामीले त्यसरी।
हस्, धेरै धेरै धन्यवाद मेयर साहब, धेरै महत्त्वपूर्ण र पछिल्लो क्रममा भए गरेका गतिविधिहरूबारे जानकारी गराउनुभयो। हामीसँग पवन कुमार चौधरी हुनुहुन्छ, यस बुद्धभूमि नगरपालिकाका नगर प्रवक्ता पनि हुनुहुन्छ, जहाँ हामी कार्यक्रम गर्दैछौँ त्यो कार्यक्रमका वडाध्यक्ष पनि हुनुहुन्छ। यो कोभिडको कुरा मेयर साहबले निकालिरहँदा कोभिडबाट बुद्धभूमि नगरपालिकाका चाहिँ बालबालिकाहरूमा कस्तो खालको समस्या यहाँहरूले चाहिँ पाउनुभयो र यो बिचमा कसरी एक्टिभिटीहरू भयो त्यो भनिदिनुहोस्।
हाम्रो यो जुन कोभिडको बारेमा तपाईँले सोध्नुभयो र यो कोभिडको बारेमा हेर्दाखेरि अहिले जुन यो अहिले दोस्रो जुन लटको यो कोभिडमा खासै हामीले बालबालिकालाई अलिअलि चाहिँ केही मात्रामा चाहिँ कोभिडले प्रभावित पारेको छ, तर खासै चाहिँ अहिलेको जुन यो दोस्रो लटको उसमा हेर्दाखेरि बालबालिकालाई त्यति कोभिड चाहिँ प्रभावित पारेको हाम्रो चाहिँ देखेनौँ। र हामीले चाहिँ अहिले यो जुन दोस्रो जुन यो कोभिडका कारणले गर्दाखेरि धेरै समस्याहरू आयो, जुन चाहिँ खास गरी 40देखि माथिका नै के अरे त्यो वर्षका चाहिँ व्यक्तिहरूलाई हामीले देखा पर्यो। र यसमा अब नगरपालिकाबाट अब आइसोलेसन हामीले चाहिँ अक्सिजन सहितको चाहिँ स्थापना गरेर त्यसमा हामीले चाहिँ सेवा सुविधाहरू चाहिँ दिएका थियौँ। यसै गरी वार्डमा पनि हामीले अब होम आइसोलेसनहरू उहाँको घरमा गएर उहाँहरूलाई चाहिँ प्रत्यक्ष उहाँहरूलाई भेटेर पनि हामीले चाहिँ उहाँको समस्याहरू बुझेर के छ समस्या भनेर हाम्रा चाहिँ स्वास्थ्य कर्मीहरूलाई पनि लगेर त्यसरी हामीले चाहिँ समाधान गरेका थियौँ।
धेरै धेरै धन्यवाद। अब हामीसँग भिरकुटी माविका प्रह पनि हुनुहुन्छ। 2 वर्ष भयो क्यारे विद्यार्थीहरूसँग यसरी चाहिँ भेटघाट हुने, साक्षात्कार गर्ने, उनीहरूका होमवर्क खै भन्ने, विद्यार्थीहरूले पनि प्रश्न सोध्ने, यो अवस्थाबाट वञ्चित भयो, विश्वव्यापी समस्या भयो। यस्तो स्थितिमा चाहिँ शिक्षण सिकाइ क्रियाकलापहरू चाहिँ कसरी भयो, संक्षिप्तमा चाहिँ वेद प्रकाश भूषालले बुद्धभूमिको बारेमा बताइदिनुहोस्।
गत वर्ष अब नगरपालिकाले हामीलाई निर्देशित गरे अनुसार वैकल्पिक माध्यमबाट पनि शिक्षा प्रणाली चलाइयो। त्यो गर्दा पनि केही न केही प्रभावकारिता देखिएकै थियो। पहिला टोलमा गर्दा अलिक गाह्रो गाह्रो थियो, तर हामीले फेरि टोलमा बस्ने ठाउँको समस्या आदि इत्यादिले गर्दा विद्यालयमै आलो पालो गरेर चलाइयो गत वर्ष। यहाँ क्वारेन्टाइन पनि थियो, तैपनि अब एक सेक्टरमा सुरक्षित भएर चलाइयो। अब हामीलाई एउटा अब सौभाग्य भन्न पर्छ कि त्यस्तो कोरोनाका घटनाहरू यस्तो केही हाम्रो स्कुलको विद्यार्थीमा पनि र शिक्षक स्टाफमा पनि त्यस्तो हामीले भोग्न परेन, त्यो खालको समस्या आएन। अब सावधानीपूर्वक नै त्यसलाई चलाइएको थियो। त्यसपछि केही थोरै समय हामीले स्कुलको अरू नियमित पठन पाठन स्कुल खोलेपछि त्यो पनि चलाइयो। जे होस् अपेक्षा जस्तो अप्ठ्यारो लागिरहेको थियो त्योभन्दा कोर्स चाहिँ लगभग लगभग समयमै कुनै कुनै विषयको अब त्यो जस्तै कक्षा 11 अलि पछि चलेको हुनाले अलि कोर्स केही बाँकी रह्यो, तर सम्भवतः परीक्षा दिने तयारी अनुसार कोर्स पुरा भएकै थियो।
र हामीले अब आजको जवाबदेही व्यक्तिहरूका कुराहरू सुनिसकेपछि पक्कै पनि उहाँहरूले भनेअनुसार बालबालिकाहरूले चाहिँ आफूले अनुभूति गर्न पाउनु भएको छ कि छैन, अब महत्त्वपूर्ण सवाल त्यो हो। त्यो हिसाबले तपाईँहरू बालबालिकामै केन्द्रित भएर तपाईँहरूको श्रीवृद्धिको लागि विद्यालयले गरेका क्रियाकलापबाट तपाईँ कति सन्तुष्ट हुनुहुन्छ, वडाध्यक्षजी हुनुहुन्छ, वडाले आफ्नो मातहत रहेका विद्यालयहरूको सुधारका निम्ति के के कामहरू गर्यो तपाईँहरूले पक्कै पनि देख्नु भएको छ। आज यो खुलेर तपाईँहरूले आफ्ना जिज्ञासा राख्ने कार्यक्रम हो र समग्र यहाँको शिक्षाको स्थितिको बारेमा मेयर साहब हाम्रो अगाडि हुनुभएको हुँदा तपाईँहरूका समस्याका विषयमा हामी ग्रुप वाइज छलफल गर्छौँ। सबभन्दा पहिला हाम्रो यो कार्यक्रमको दायाँपट्टि रहनुभएका हाम्रो बहिनीहरूबाट केही जिज्ञासाहरू लिन्छौँ।
यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार। मेरो नाम सन्ध्या थारू, म बुद्धभूमि नगरपालिका 4 बुद्धि गाउँ बस्छु। अनि म कक्षा 10मा पढ्छु। अनि मेरो सवाल चाहिँ यो स्कुलको प्रासरलाई छ। त्यो अहिले त्यो 10 गतेदेखि स्कुल सञ्चालन हुने गरेको छ भने यो स्कुलमा हुन्छ कि हुँदैन भन्ने जान्न चाहन्छु। बालबालिका जस्तै यो कोभिडले गर्दा होइन हाम्रो गाउँ टोलमा पनि त्यो धेरै जसो त्यो युवाहरू होइन कुलतमा फसिसकेका छन्। अनि त्यो तिनीहरूलाई त्यसबाट कसरी निकाल्ने, त्यो के गर्नुपर्छ, त्यो पनि त्यो वडा अध्यक्षज्यूलाई छ यो प्रश्न चाहिँ।
यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार तथा कार्यक्रममा हार्दिक स्वागत छ। मेरो नाम रोमा थारू, म बुद्धभूमि नगरपालिका वडा नम्बर 4 मा बस्दछु। म बीएड सेकेन्ड इयरमा पढ्दछु। म के शिक्षा सम्बन्धी वा मेयरसँग आफ्नो कुराहरू राख्न चाहे। त्यो कुराहरू यस प्रकारले छन्। जस्तै यो कोरोनाको बेलामा, महामारीको बेलामा हामीले त्यो सञ्चालन गरेको संवादवार्ता एउटा सञ्जाल गठन भयो। त्यसपछि यो टोल विकास समिति, हाम्रो गाउँमा टोल सुधार समिति छ। त्यो टोल सुधार समितिले बालबालिकाको पढाइलाई निरन्तरता दिनका लागि एउटा सिएमसिसी क्लासको व्यवस्था गर्यो। त्यसैमा रहेर बालबालिकाहरूलाई दैनिक क्रियाकलाप कसरी गराउने, तिनीहरूलाई व्यवहारिक ज्ञान, विषयवस्तुभन्दा व्यवहारिक ज्ञान कसरी सिकाउने, हात धुने तरिका, अन्य महामारी जस्तै कोरोनाको बेलामा त्यसलाई कसरी हामी निर्मूल पार्न सक्दछौँ त्यस सम्बन्धी पनि कुराहरू सिकायो। त्यस्तै गरी बाल बगैँचा, यो त सिएमसिसी भयो। बाल बगैँचा, फेरि बाल बगैँचामा तिनीहरू बालबालिकामा लुकेर रहेका क्षमतालाई कसरी बाहिर प्रकट गर्न सकिन्छ भन्ने कुरालाई जस्तै चित्रको माध्यमबाट होस्, वक्तृत्व कला गरेर होस्, हाजिर जवाब प्रतियोगिता गरेर होस् भन्ने कुराहरू हामी गऱ्यौँ। तर उहाँले विद्यालयको कुरालाई मात्र उठाउनु भयो, किनभने विद्यालयमा त जे होस् सेवा सुविधाहरू ठिकै हुन्छ, तर गाउँघरमा पनि त एकचोटि उ गर्नु पर्यो, अनुगमन गर्नु पर्यो, सिएमसिसीमा सहयोग गरिदिनु पर्यो, बाल बगैँचामा सहयोग गरिदिनु पर्यो चलाउनलाई। यति नै, धन्यवाद।
म आज मेयर साहबसँग केही आफ्ना सवालहरू प्रस्तुत गर्न गइरहेकी छु। बालबालिकाहरूले यही कोरोनाका कारणले पढ्न नपाएर स्कुल छाडेर के अरे नराम्रा चिज गर्दैछन् भने तिनीहरूलाई हामीले राम्रो काम गर्न सिकाउनुपर्छ। साबुन पानीले राम्रोसित हातहरू धुन सिकाउनुपर्छ। यति भन्दै मेरो।
ओके, अब यहाँ तीनजना बहिनीहरूले तीनटा महत्त्वपूर्ण जिज्ञासाहरू राख्नुभएको छ र मुख्य गरी विद्यालयका प्रअसँग र मेयर साहबसँग यी प्रश्नहरू ठोकिएका छन्। सबभन्दा पहिला म अलिकति हाम्रो विद्यालयका प्रअसँग कुरा लिन्छु, यसको जवाब चाहिँ हाम्रो मेयर साहबले पनि दिनु पर्ला। यो कक्षाहरू अब 10 गतेबाट सञ्चालन हुने भनेर बहिनीहरूले थाहा पाएछन्, यो कसरी थाहा पाए, अर्थात् यो सूचना आधिकारिक हो कि होइन?
मैले अहिले सुरुवातमै पनि भने हाम्रो नगरपालिकाको बैठक थियो जेठ मसान्तमा, मसान्तको दिन, अनि त्यसमा हाम्रो आधिकारिक निर्णय नै छ। फेरि हामी यो बिचमा विद्यालयमा अरू काम भन्नाले महत्त्वपूर्ण काममा एउटा भर्ना अभियानमा लाग्न पर्ने छ। त्यसमा शिक्षकहरूलाई ग्रुप वाइज फिडर एरियामा कहिले उत्तरतिर कहिले दक्षिणतिर पठाउने गरिएछ। अझै पनि केही फिडर एरियामा दौड्नुपर्ने छ, हामी पूर्ण रूपमा अहिले भर्नामा छौँ। र दोस्रो कुरा हाम्रो फेरि केही एसीको यो रिजल्ट पनि माथिबाट यो परीक्षा नियन्त्रण कार्यालय जस्तो पनि भएको छ अहिले स्कुल, अनि आफ्ना विद्यार्थीहरूका सही मूल्याङ्कन गरेर पठाउनु पर्ने कारणले पनि र केही परीक्षा पनि सञ्चालन गर्ने भन्छ, त्यस्तो त्यो एक्जाम्टेड विद्यार्थीहरूका ग्रेड वृद्धिका परीक्षा सञ्चालन गर्ने, अरूको पनि एउटा रियल मूल्याङ्कन गरेर पठाउनु पर्ने कारणले धेरै जसो सरहरू त्यसमा बिजी हुनुहुन्छ र बाँकी केही सरहरू भर्ना अभियानमा पनि दौड्नु भएको छ। त्यस कारणले अहिले 15 गतेसम्म हामी सघन रूपमा भर्ना अभियानमै छौँ र हाम्रो योजनाअनुसार एकदमै आलो पालो गरेर यो स्कुल खुल्ने भनेर त्यसरी स्कुल खुल्ने भन्ने कन्सेप्ट पनि यो सबै ख्याल गरौँ। स्कुल खुल्ने भन्ने निर्देशन माथिबाट होइन, अहिले वैकल्पिक शिक्षा मात्रै चलाउने हो। हामीसँग बाहिर ठाउँ नभएर मात्रै हामीले स्कुलको बिल्डिङलाई, स्कुलको भवनलाई, स्कुलको बसाइ व्यवस्थालाई प्रयोग गरेर वैकल्पिक शिक्षाको माध्यमबाट सिकाइ सञ्चालन गर्ने हो। स्कुल खुल्ने कन्सेप्ट होइन अहिले।
धेरै धेरै धन्यवाद। म वडाध्यक्ष हुनुहुन्छ पवन कुमार चौधरी। ऐ बहिनीले, सन्ध्या बहिनीले चाहिँ एउटा प्रश्न राख्नुभयो कि कोभिडको कारण विद्यालय जान नसकिसकेपछि बालबालिकाहरू यतिखेर कोभिड को असर त हुँदै भयो, अर्कोतर्फ उनीहरू चाहिँ कुलतमा लाए होइन, यसको अर्थ उनीहरू कुलतमा फसेर विभिन्न ठाउँमा चोकमा जम्मा हुने, विभिन्न ड्रग्सहरू युज गर्ने यस्ता कार्यमा संलग्न भयो भन्ने खालको प्रश्न छ। यहाँ वडाध्यक्ष भएको हुनाले तपाईँको गाउँठाउँमा त्यस्ता लुकी छिपी गर्ने ठाउँहरूमा बालबालिकाहरू यसरी चाहिँ घुमीफिरी गरेका त्यस्ता देख्नुभयो कि भएन, कि यसरी बालबालिकाहरूले यो कुरामा ध्यान आकर्षण गराउनु पर्यो?
धन्यवाद दिन चाहन्छु। जुन यो कोभिडको कारणले गर्दा अहिले के अरे स्कुल पनि बन्द भएको कारणले गर्दा यसरी बालबालिकाहरू एउटा चाहिँ कुलतमा फसेको जस्तो चाहिँ उहाँको जुन प्रश्न रहेको छ, यसमा अब चाहिँ बालबालिकाहरूलाई हामीले विभिन्न किसिमका जस्तै यो अब कोभिडको कारणले गर्दाखेरि अब चाहिँ सचेतनामूलक कार्यक्रमहरू पनि गर्न गाह्रो भएको नाताले हामीले चाहिँ यो बिचमा त्यस्तो सञ्चालन गर्न त सकेका छैनौँ। तर पनि अहिले चाहिँ अहिलेको अवस्थामा जुन अहिलेको यो जुन जेनेरेसन छ त्यसमा अलिकता हामीले चाहिँ यो कुलतमा बालबालिकाहरू फस्ने भन्ने कुरा हामीले चाहिँ अलिअलि त्यो चाहिँ के अरे बालबालिकाहरूसित कुरा गर्दाखेरि अथवा उहाँहरूसित एउटा समीक्षा गर्दाखेरि त्यो कुरा पनि उहाँहरूले ल्याउनु भएको छ। त्यस कारणले अहिले हामीले चाहिँ वार्डबाट पनि बालबालिका सम्बन्धी के अरे यो सचेतनाका कार्यक्रमहरू यसरी चाहिँ हामीले राखेका छौँ र उहाँहरूलाई चाहिँ अब के अरे प्रहरी र हाम्रो वाडा त्यसपछि नगरतिरबाट पनि हामीले यस्ता खालका योजनाहरू भनेर सञ्चालन गर्नको लागि हामीले वार्डमा चाहिँ राखेका छौँ।
धेरै धेरै धन्यवाद। अब हामी मेयर साहब हुनुहुन्छ प्रमुख जवाफदेही व्यक्तिको रूपमा र अलिकति अघि प्रहरीले पनि भन्नुभयो 10 गतेबाट अलिकति चाहिँ शिक्षण सिकाइ क्रियाकलाप हुने, तर त्यो अनलाइनबाट भनिएको छ। र मेयर साहब एउटा बालबालिकाहरूमा पनि के खालको कन्फ्युज छ भने यो असार 1 गतेबाट शैक्षिक सत्र सुरु भन्यो राज्यले, त्यो शैक्षिक सत्र भनेको फिजिकल्ली हो कि होइन भनेर विद्यार्थीहरूको कुरा पनि हामी सुन्यौँ। पहिलो कुरा यसबारेमा प्रकाश पारिदिनुहोस् अनि म अरू प्रश्नहरू चाहिँ राख्छु।
यो विद्यार्थी भर्ना अभियान कार्यक्रम यो शैक्षिक सत्र अहिले चेन्ज गरेर पहिला हामी वैशाखदेखि गर्थ्यौँ भने यसपटक यो असाढ 1 गतेदेखि सुरुवात गर्ने भनेर मन्त्री परिषदको मन्त्री स्तरीय निर्णयले भनेको कुराहरू हामी कहाँ जानकारी आएको छ। त्यसै अनुरूप हामीले यो मङ्सिर यो असाढ 15सम्मलाई भर्ना अभियानको रूपमा हामी लिएका छौँ। भर्ना अभियानमा पनि यो स्वास्थ्यको मापदण्ड अपनाएर यसलाई सम्पन्न गर्नुपर्छ भनेर प्रज्यूहरूलाई हामीले जानकारी गराएका छौँ, ताकि क्लासको अलग अलग ग्रुप बनाएर भर्ना अभियान सञ्चालन गर्ने र भर्ना अभियान सम्पन्न गरिसकेपछि हामीले अब अहिले विद्यालयमा उपस्थित गराएर पठन पाठन गर्ने वातावरण अझै बनिसकेको छैन कोभिड-19 को कारणले। त्यसले गर्दाखेरि अब यसलाई वैकल्पिक शिक्षाबाट भए पनि अब बालबालिकाहरूलाई पठन पाठनमा सहभागी गराउनुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसै अनुसार अब राज्यले पनि अब अनलाइन सिस्टमका कुराहरू ल्याएको छ र अनलाइन सिस्टम भन्ने बित्तिकै सबै ठाउँमा सेवा सुविधा पुगेको अवस्था त छैन। अब भन्नलाई त सजिलो छ, सहज छ, तर त्यसलाई गरी पुर्याउनलाई निकै समस्या छ। किनभने अब कहीँ बत्तीको व्यवस्थापन नहोला, कहीँ नेटको व्यवस्थापन नहोला, त्यसले गर्दाखेरि धेरै प्राविधिक कुराहरू छन् र कोही सम्पन्नता होला, जो सम्पन्नता त्यहाँ त टिभी होला, रेडियो होला, मोबाइल होला, तर कतिपय हाम्रा बालबालिकाहरू यस्ता छन् कि त्यो पनि नपुगेको अवस्था पनि छ र त्यसको लागि कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा अझै हामीले त्यसको फाइनल एनालिसिस अझै गरेको अवस्था छैन। त्यसको लागि पनि हामी एकपल्ट बैठक बस्नै पर्छ, प्रज्यूहरूसँग हामी बैठक बसेर अब यस्तो वैकल्पिक शिक्षा सञ्चालन गर्नको लागि के के विधि अपनाउँदाखेरि एकदमै सरल र सहज किसिमबाट हाम्रा भाइ बहिनीहरूले सहभागी हुन सक्छन् त भन्ने विषयमा हामी अब बस्दैछौँ। बसिसकेपछि उहाँहरूबाट आएका सुझावलाई त्यस्तो व्यक्तिको पहिचान गर्ने पनि एउटा डाटा हामीसँग चाहिन्छ। त्यो डाटा सङ्कलन सम्बन्धित विद्यालयले नै गर्न सक्छ र त्यो कुराको जिम्मेवारी पनि सम्बन्धित विद्यालय हामीले दिइसकेपछि उहाँबाट आएको सुझाव सङ्कलनलाई पनि हामी छलफल गरेर त्यस्तो एकदमै वञ्चित रहेका, एकदमै असहाय, अशक्त, सक्दै नसक्नेलाई पनि त्यसको केही विकल्प हामी सोच्नुपर्छ। नगरपालिका तर्फबाट सपोर्ट र सहयोग गरेर भए पनि विद्यालयको आफ्नै स्रोत छ भने विद्यालयले पनि त्यो व्यवस्थापन गर्न सक्छ। त्यसले गर्दाखेरि जसरी भए पनि यो वैकल्पिक शिक्षा हामीले प्रदान गरेर हाम्रा बालबालिकाहरूलाई शिक्षा को पहुँचको नजिक राख्नुपर्छ। र यो जुन अहिलेको वातावरण, जुन कोभिड-19ले बिगारेको वातावरण छ, जुन अन्यलको वातावरण छ, जुन स्कुलमा आउने वातावरण बनिसकेको छैन र अहिले कुलतका कुराहरू पनि ल्याइसक्नु भएको छ, यसले वातावरण धमिलाउँछ भन्ने हामीलाई पनि लागेको छ। त्यसले गर्दाखेरि यसमा हामी जनप्रतिनिधि मात्रै होइन, शिक्षक मात्रै पनि होइन, अब यसमा अभिभावक पनि सचेत हुनु जरुरी छ, एकदम सजग हुनु पनि जरुरी छ। अभिभावक पनि बालबालिकाको एकदमै नजिक रहेर एउटा गार्जियनको रूपमा रहेको व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले नै आफ्ना बालबालिकाको भविष्यको बारेमा, उहाँहरू बालबालिकाको शैक्षिक उन्नयनको बारेमा एकदमै सोच्न पर्ने, विचार पुर्याउन पर्ने र त्यही अनुसारका क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मैले अभिभावकज्यूहरूलाई पनि आग्रह अनुरोध गर्छु कि हाम्रा बालबालिकाहरूको भविष्य उज्जवलको लागि तपाईँहरूको ठुलो भूमिका हुन्छ। तपाईँहरूले चाहनुभयो, तपाईँहरूको इच्छा शक्ति भयो भने उहाँहरूलाई हामीले व्यवस्थापन गर्न सकिन्छ। त्यसले गर्दाखेरि त उहाँहरूको सहकार्य र नगरको साझेदारीमा पनि यस्ता कार्यक्रमहरूले सम्बोधन गर्न सकिन्छ।
अब यहाँले कोभिडमा परेको समस्याको विषयमा भन्दै गर्दा यो अनलाइन कक्षाको पनि अलिकति कुरा त तपाईँले उठाउनु भयो। यो 2 वर्षको बिचमा बच्चाहरू त विद्यालय जान पाएकै छैनन्, यो बिचमा घरभित्रै थुनिएका छन्। यहाँले भन्नुभयो अभिभावक जिम्मेवार बन्नुपर्ने र अहिले त एउटा भनाइ छ अभिभावक गुरु र घर विद्यालयको रूपमा अहिले गर्नुपर्ने बाध्यता छ र पनि एउटा नगरपालिका आफ्नो दायित्वबाट वञ्चित हुन सक्दैन। यो 2 वर्षको विषम परिस्थितिमा बुद्धभूमि नगरपालिकाले यो शिक्षाको पारिलो घामबाट विद्यार्थीहरू वञ्चित हुनु हुँदैन भनेर कस्ता एक्टिभिटी, कस्ता कामहरू गर्यो?
गत वर्षको जुन कोभिडको लहरमा हामीले विद्यार्थी भाइ बहिनीलाई विद्यालय नबोलाएर हामीले पाएक पर्ने ठाउँमा एउटा सिकाइ केन्द्रको रूपमा पनि हामीले कक्षा सञ्चालन गरेको हामीसँग अनुभव छ। त्यो वास्तवमा यो नेपालमै पहिलो भनी सुनेको छु मैले, त्यो विधि अपनाएको बुद्धभूमिले पहिलो विधि हो। र त्यसरी पनि हामीले एउटा शिक्षकहरूलाई खटाएर भाइ बहिनीहरूलाई त्यसरी इन्भल्भ गराउन सकेका थियौँ भने यो दोस्रो लहर आउँदाखेरि अलि जोखिमयुक्त भएको कारणले र भयभीत बनायो, तत्कालै धेरै मान्छेहरू मृत्युवरण गर्नुभयो। त्यसले गर्दाखेरि पनि हामी अलिकन बाहिर निस्किन पनि एकदम असहज भयो र सम्पर्कमा रहन पनि एकदमै गाह्रो भएको कारणले पनि अझै जोखिम रहेछ भन्ने कुरो हामीले थाहा भएको हुनाले अहिले एकदमै असहज छ। र असहजका बिचमा पनि अब यसलाई कसरी व्यवस्थापन गर्ने र सधैँ यो अब तेस्रो लहर पनि आउने सम्भावना भनेर विज्ञहरूले भनेको अवस्था पनि छ। यसरी त हामी कति वर्षसम्म यो कोभिडमा रुमलिरहने हो र हाम्रो जीविकोपार्जन, हाम्रा गतिविधि क्रियाकलापलाई कसरी व्यवस्थापन गर्ने हो भन्ने विषय पनि सोचनीय विषय छ। त्यसले गर्दाखेरि अब यसबाट नि बचाएर हामी हाम्रा गतिविधि क्रियाकलाप सञ्चालन गर्नुपर्छ र सञ्चालन गर्दै गर्दाखेरि अब वैकल्पिक शिक्षाका बारे, अनलाइन शिक्षाको बारेमा त राज्यले पनि अवधारणा बनाइसकेको अवस्था छ र मैले अघि पनि भनिसकेँ कि सबैलाई त्यो साधन स्रोतको पहुँच नहुन सक्छ र त्यसलाई त्यस्तो तहको तब्काको व्यक्तिहरूलाई कसरी हामीले इन्भल्भ गराउन सकिन्छ त? यही विद्यालयमा पनि आलो पालो गरेर हुन्छ कि होइन, दूरी कायम गरेर हुन्छ कि, त्यस्तो वर्गलाई, त्यस्तो बालबालिकालाई पनि यहाँ उपस्थित गराएर हामीले पठन पाठनको व्यवस्था मिलाएर शिक्षाको उज्यालोबाट उहाँहरूलाई वञ्चित गर्नुहुन्न र निरन्तर दिनुपर्छ भन्ने मेरो मान्यता छ। र हामीले प्रहरीहरूलाई पनि हामीले त्यही किसिमको निर्देशन गरेर अब त्यस्ता व्यक्तिहरूलाई विद्यालयमा सम्पर्क र समन्वय गरेर क्लास लिनुपर्छ, दूरी कायम गरेर भन्ने मान्यतामा म छु।
हजुर, धेरै धेरै धन्यवाद। अब नुमा थारूजीले यहाँ एउटा प्रश्न राख्नुभएको छ। यहाँ खालि कुरा चाहिँ विद्यालयको भनेर आउने, उही विद्यालयमा कक्षा चलाइएन, विद्यालयमा चल्न सकेनन् भन्ने कुरा आउने। तर हामीले चाहिँ यो कोरोनामा पनि संवादबाट एउटा चाहिँ सञ्जाल गठन गऱ्यौँ, अनि टोल सुधार समिति पनि बन्यो, त्यसले चाहिँ CMCC क्लासहरू पनि गऱ्यौँ, हामीले यति राम्रो कामहरू गऱ्यौँ, बालबालिकाको क्षमता विकासको निम्ति हामीले बाल बगैँचा पनि गऱ्यौँ, तर हाम्रो यो महत्त्वपूर्ण सृजनात्मक कामलाई सम्बोधन गर्ने काम भएन भन्ने खालको गुनासो भनिदिनु भयो। यी कुराहरूको बारेमा तपाईँलाई थाहा नभएको हो कि यसमा चाहिँ चाहेर पनि ध्यान नगएको हो?
त्यो ध्यान नगएको भन्ने प्रश्नै छैन त्यसमा। हाम्रै कारणले त्यो गठन हुन पुगेको हो। संवाद जुन कार्यक्रम छ त्यो हामीले नै प्रवेश गराएको हो यो वार्ड नम्बर 4 मा र त्यसले धेरै कामहरू गरेको छ र त्यो वडासँग एकदमै नजिक भएर काम गरेको छ। वार्डले धेरै कुराहरू सपोर्ट र सहयोग गरेको छ। त्यहाँ बाल बगैँचाका कुरा हुनुहोस्, सरसफाइका लागि त्यहाँ डस्टबिनका कुराहरू वितरणका कुराहरू छन्, अनि बिरुवाहरूका कुराहरू छन्, संवाद सञ्चालन गर्नेका कुराहरू छन्। त्यहाँ उहाँहरूलाई आवश्यक पर्ने शैक्षिक सामग्रीका कुराहरू वडा मार्फत वितरण भएको मलाई पनि जानकारी छ। कतिपय कार्यक्रममा म पनि सहभागी भएर जानकारी लिने काम गरेको छु र त्यो अहिलेको कोभिड-19 को कारणले गर्दाखेरि अलिकन अब हामी सबै ठाउँमा सबै क्षेत्रमा पुग्न नसकेको मैले स्वीकार्छु, किनभने यो जोखिमको समय रहेको छ। फेरि एक आपसमा नै त्राई छ, बाहिरको मान्छे घरमा आउँदा पनि अलिकन असहजता मान्ने पनि अहिलेको परिस्थितिले सिर्जना गरेको छ। त्यसले गर्दा सबै गाउँमा हामी पुग्न नसक्ते पनि हाम्रो वडा जनप्रतिनिधि प्रत्येक वार्डमा हुनुहुन्छ, उहाँहरूबाट नै हामी जानकारी लिइराखेका छौँ र उहाँहरू मार्फत पनि यस्ता कार्यक्रमलाई सपोर्ट र सहयोग भएको छ। र कहीँ कतै त्यस्तो अझै पनि हाम्रो नगरपालिका तर्फबाट सम्बोधन गर्नुपर्ने, सहयोग गर्नुपर्ने कुरा रहेछ भने पनि हामी कार्यक्रम बनाउँदैछौँ। कार्यक्रममा समावेश गरेर बालबालिकाको हक र हितका लागि सदैव निरन्तर रूपमा सहयोग गर्ने म बाचा पनि राख्छु।
धेरै धेरै धन्यवाद मेयर साहबले निकै महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। अब हामी मेयर साहबले भन्नुभयो हामीले अनलाइन कक्षा चलायौँ र अनलाइन कक्षाबाट बालबच्चाहरूले सिक्न पाए भन्नुभयो। तपाईँहरूले अनलाइन कक्षाको कतिको अनुभूति गर्नुभयो त्यो बारेमा तपाईँले आफ्नो जिज्ञासा राखिदिनु होला।
सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम सुरुचि पाण्डे। यो अनलाइन क्लास चाहिँ सञ्चालन गर्नुभयो, तर लाइनको प्रब्लम हुने, नेट स्लो चल्ने, यस्ता धेरै समस्याहरू हामीलाई भयो। यो त भयो, तर मेरो अरू केही प्रश्नहरू पनि छन्, म भन्न गइरहेकी छु। हामी बालबालिकाबाट किशोरी अवस्थामा पुग्दा हामीमा विभिन्न प्रकारका जिज्ञासा, उत्सुकताहरू हुन्छन्। त्यसका लागि त्यो समस्याहरू हामीले कसलाई भन्ने, के गर्ने, अनि महिनावारी जस्ता समस्याहरू पनि हुन्छन्। यसका लागि सेनिटरी प्याड बनाउने कसरी गर्ने, कसरी बनाउने, कसरी प्रयोग गर्ने जस्ता तालिमहरू पनि हामीलाई दिन पर्यो। अनि फेरि गाउँघरमा सरसफाइको व्यवस्थापन छ भन्नुहुन्छ, तैपनि सबैलाई थाहा छ स्वास्थ्य नै हाम्रो गहना हो। त्यही पनि जताकतै सरसफाइको व्यवस्थापन नभएका कारणले विभिन्न प्रकारका रोगहरू पनि बालबालिका लगायत सबै व्यक्तिहरूलाई लाग्ने गर्दछन्। त्यसको लागि प्रत्येक व्यक्तिको घर डस्टबिन हुन्छ कि के हुन्छ, त्यस्ता कार्यक्रमहरू पनि मेयरजीले हामीहरू सामु पुर्याइदिन पर्यो।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णलाई मेरो हार्दिक नमन छ। सरले अघि भन्नुभयो कि अनलाइन क्लासेसहरू, सर यो अनलाइन क्लासेसहरू त अलि कसैको घर रेडियो हुँदैन, कसैको घर मोबाइल हुँदैन, कसैको घर नेटको व्यवस्था हुँदैन, अनि धेरै प्रब्लमहरू हुन्छ। कहिले लाइन जान्छ, उहाँले भनिसक्नुभयो, लगायत अनेकौँ समस्याहरू हुन्छ। त्यस कारणले यो चाहिँ अलि प्रभावकारी भएन र।
सबैलाई मेरो नमस्कार। मेरो नाम आसना कुँवर। मैले भने जस्तै स्कुलको बारेमा अनि कुनै कुनै स्कुलमा अब उतातिर म पनि यहाँ पढ्दिनँ, म उता चौरी स्कुलमा पढ्छु। त्यही पनि स्कुलमा पनि टिचरको धेरै कमी थियो, हाम्रो स्कुलमा कमी थियो, इङ्ग्लिसको साइन्सको कमी थियो। त्यही पनि अब खासै राम्रोसँग त पढाइ भइएन, भएन अहिले त। त्यही पनि नगरपालिकामै छु भनेर हामीले स्कुलको सर सबैहरू विद्यार्थीहरू सबै मिलेर गरेको। बल्ल गर्दा गर्दा एक हप्ता, धेरै त भएन, एक दुई हप्ता मात्र राम्रोसँग पढाइ भयो। त्यही पनि पहिले सुरु गरिदिएको हामीलाई नि अलि शिक्षामा अलि अगाडि बढिन्थ्यो भन्ने।
जिज्ञासाको लागि बहिनीहरूलाई धेरै धेरै धन्यवाद। यहाँ धेरै महत्त्वपूर्ण जिज्ञासाहरू आएका छन्, हामी खुसी पनि छौँ र तिनैजनालाई ठोकिएर प्रश्न आएका छन्। म वेद प्रकाश सरसँग जान्छु। यो सरकारी विद्यालयमा भने जति दरबन्दी नहुँदा त्यसको मारमा विद्यार्थीहरू पढ्नुपर्ने अवस्था चाहिँ कहिले अन्त्य हुन्छ?
अनि यस्तो छ, यो दरबन्दीको कुरा जुन छ नि, यो एउटा विद्यालयसँग मात्रै जोडिने, यो माथिल्लो स्तरदेखि राष्ट्रिय स्तरदेखि नै र सङ्घीय सरकारदेखि लिएर तल्लो उसमासम्म आउँछ कि नगरपालिकासम्म। अनि हाम्रो नगरपालिकाले त यसैका लागि, हाम्रो नगरपालिका लगायत अरू नगरपालिकाले पनि गरेको अभ्यास देखिन्छ यहाँ। हाम्रो नगरपालिकाले पनि जुन जुन ठाउँमा दरबन्दी छैन त्यहाँ एउटा कोटा जस्तो एउटा बजेट छुट्याएर टिचर नगरपालिकाको अनुदानबाट शिक्षकहरू बाँडफाँड गर्ने काम पनि भएको छ। हाम्रो विद्यालय त दरबन्दीको हिसाबले अब पुरानो विद्यालय भएको हुनाले यहाँ दरबन्दीहरूको त्यस्तो कमी भएको छैन। तर हाम्रै छिमेकी जस्तै अहिले चौरीको एउटा केस आयो, एउटा बहिनीले भनेको, त्यहाँ यस्तो खालको समस्याहरू देखिएको थियो कि भएका कोटा पनि त्यहाँ फिलअप नभएर के के त्यहाँ व्यवस्थापन समिति नभएर अथवा के हो त्यो समस्या, त्यहाँ केही समस्याहरू आएको थियो। यस्तै रनगाई हाम्रो यही नगरपालिकाभित्र रनगाईमा पनि त्यस्तो दुई दुई वर्षदेखि त्यो टिचरको कोटा खाली रहेर, कोटा छ, राहत कोटा छ, दरबन्दी पनि छ, तर त्यो टिचर भर्ना हुनको लागि ढिलढाल भएर कहीँ त्यस्तो समस्या आउँछ, कहीँ रियलमा दरबन्दी नभएर समस्या आइराखेको हुन्छ। तर हाम्रो नगरपालिकाले अब कतिपय कुराहरू टिचरको कोटाहरू छुट्याएर, बजेट छुट्याएर त्यो अनुसार पदपूर्ति गर्ने काम पनि गरेको छ। अब यो सबै लागे परेर जस्तै अब सङ्घीयदेखि लिएर सबै नगरपालिकासम्मले सबैले आफ्नो स्रोतहरू शिक्षातिर लगानी गर्ने र यथार्थ समस्याहरू बुझेर यो कामतिर लागि भने समस्याहरू समाधान हुँदै जान्छन्।
यो शिक्षकको दरबन्दी नभएर अझै पनि 21औँ शताब्दीमा पनि बहुकक्षा शिक्षण गर्नुपर्ने बाध्यता हैन, शिक्षकहरू नभएर विद्यार्थीहरूले चाहिँ एकदमै जुन आफ्नो जुन पढाइ विकास गर्नुपर्ने त्यो गर्न नसकेका त्यस्ता खालका यहाँ ठ्याक्कै उदाहरण विद्यालयहरू त्यस्तो छ कि छैन यहाँ?
पछि खोलेका विद्यालयहरू जुन पछि मावि चलाए आफ्नो स्रोतबाट चलाउँछु भन्ने प्रतिबद्धता हुन्छ उहाँहरूको। पहिला सुरुमा खोल्दाखेरि हामी सबै गर्न सक्छौँ भन्ने हुन्छ, अब जब एक दुई वर्षपछि समस्या समस्या फेरि थुप्रिएको देखिन्छ त्यस्तो विद्यालयमा। पहिला चलाउँछु भन्ने उहाँहरू उत्सुक हुनुहुन्छ एकदम, त्यो ठाउँमा आवश्यकता पनि भएर होला, अनि पछि उहाँहरूले समस्याको भारी मात्रै देखाइदिनुहुन्छ कि पछि आफ्नो आन्तरिक स्रोत यताउति जुट्दैन, अनि त्यसपछि समस्या समस्या फेरि कहीँ यो दुई किसिमको बानी भयो के, एउटा के भयो भन्दा समस्या देखाउने प्रवृत्ति कसैमा बढी हुन्छ, समस्या खोजी त्यो समाधान कसरी हुन्छ खोजी गर्नुभन्दा पनि अरू आफूभन्दा माथिल्लो निकायलाई समस्या मात्रै देखाइदिने, समस्या समस्याको गन्ती गराइदिने, अनि त्यसपछि आफू गैर जिम्मेवार जस्तो भएर खालि अरूलाई समाधान गरिदियोस् भन्ने हुन्छ। केही आफूले पनि प्रयास गर्दै गरेर अनि उपल्लो आफूभन्दा उपल्लो निकायमा यो कुरा मागियो भने सहज हुन्छ। अब हाम्रो विद्यालयले त त्यस्तो छिमेकी विद्यालयहरूलाई मेयर साहबजीले भनेर अनि शिक्षा अधिकृतहरूले भनेर हामीले त यहाँबाट टिचर पठाउने काम पनि गऱ्यौँ। जस्तै रनगाईमा टिचर नहुँदा हामीले केही महिनाको लागि इङ्ग्लिस टिचर यहाँबाट पठाएर पनि सहयोग गर्ने काम गरियो। र अन्यत्र कुनै विद्यालयले त्यस्तो समस्या हुन्छ भने त्यस्तो चटकारो समस्या आउँछ, विद्यार्थीको पढाइ नै धरापमा पर्ने स्थिति हुन्छ भने हामी आफ्नो तर्फबाट सक्दो सहयोग पनि गर्ने पक्षमा छौँ।
यी सबै प्रश्नहरूमध्ये अब मेयर साहबसँगै धेरै कुराहरू आउला। सबभन्दा पहिला मैले अनलाइन कक्षाको विषयमा चाहिँ प्रश्न राखेँ। भाइ बहिनीहरूले भने अनलाइन कक्षा त नगरपालिकाले गर्यो, तर कतिपयकामा हामी कहाँ रेडियो टिभी छैन, अब इन्टरनेट छैन, भए पनि असाध्यै स्लो छ भन्ने लगायतको प्रश्न राखिदिनु भएको छ। यो समस्या चाहिँ समाधान गर्दा गर्दै भएको छैन कि अझ यसलाई अब राम्रो बनाउन नगरपालिकाले अब यो कोभिड कहिले हट्छ थाहा पनि छैन, त्यस हिसाबले नयाँ योजना केही चाहिँ मास्टर प्लान गराउँदैछ?
अनलाइन शिक्षा त्यति प्रभावकारी हुन्छ भन्ने मलाई विश्वास त लाग्दैन। तर राज्यले ल्याएको नीति हो कि किनभने वञ्चित नहुन्, पढाइमा सहभागी हुन् भन्ने, तर त्यति सुविधा सम्पन्न यो गाउँ बस्ती हाम्रो छैन, हाम्रो नगरपालिकै छैन। किनभने त्यो त सहरी क्षेत्रमा हुनसक्छ त्यो अनलाइन सिस्टम, तर अनलाइन सिस्टमको पढाइ, तर हाम्रो यहाँको हकमा त्यति सान्दर्भिकता त लागेको छैन मलाई पनि। किनभने अब आजै पनि हामी जहाँ बसेका छौँ विद्युतै छैन, लाइनै छैन। त्यस्तै गाउँघरमा पनि कोही ठाउँमा विद्युतबाट वञ्चित हुनुहुन्छ, कोही नेटको समस्या छ, कसैको रेडियो होला, कसैकहाँ नहोला, कसैकहाँ टिभी होला, कसैकहाँ नहोला, आदि इत्यादि समस्या धेरै छन्। सबैसँग सबै सम्पन्न छ र सबै सुविधा पुगेको छ भन्ने मान्यतामा म पनि छैन। त्यसले गर्दाखेरि यस्तो असहज परिस्थितिमा छ भने अब हामीले कसरी यसलाई व्यवस्थापन गरेर अब यो शिक्षा पहुँचदेखि नजिक राख्न सकिन्छ बालबालिकालाई भन्ने मात्रै हाम्रो सोच रहेको छ। यसको हामी निर्णय अझै गर्न भ्याएका छौँ। अहिले भर्ना अभियान मात्रैमा छौँ हामी, यो शैक्षिक सत्रको भर्ना अभियानमा हामी छौँ। भर्ना अभियान सम्पन्न भइसकेपछि त्यसपछि अब कसरी सञ्चालन गर्ने भन्ने विधि र प्रक्रियाको लागि हामी एकपल्ट फेरि बैठक बस्नुपर्छ। बैठक बसिसकेपछि एउटा निष्कर्ष आउला। निष्कर्ष आइसकेपछि हामी त्यही अनुसारको सूचना प्रवाह गर्छौँ र त्यसपछि बल्ल यो सञ्चालनका विधिका प्रक्रियाहरूको जानकारी तपाईँहरूले पाउनुहुन्छ। र यो प्रत्येक विद्यालयमा हामीले मावि विद्यालयमा र आधारभूतको 8 कक्षामा समेत हामीले सेनिटरी प्याड हाम्रो बालिकाहरूको लागि गुणस्तरीयता नआउने, रिजल्ट कम आउने कारण के हो त, त्यसको खोजीमा हामी निरन्तर रूपमा लागिरहेका छौँ। र मैले प्रत्येक हेड सरहरूलाई मैले आग्रह अनुरोध के गर्छु भने तपाईँ एउटा जिम्मेवार तहमा बसेको व्यक्ति, तपाईँको मातहतमा रहेका शिक्षक कर्मचारीहरूलाई तपाईँले सही ढङ्गबाट परिचालन गर्न सक्नुहुन्न, अनुशासित मर्यादित गराउन सक्नुहुन्न र पठन पाठनमा ध्यान दिन सक्नुहुन्न भने तपाईँहरूको जिम्मेवारी पूर्ण रूपमा वहन भएको स्वीकारिँदैन। त्यसले गर्दाखेरि शिक्षक र नगरपालिका बिचमा एउटा कार्य सम्पादन मूल्याङ्कन सम्झौता पनि गरेका छौँ। त्यो सम्झौतामा हस्तान्तरण गर्ने एउटा नगर प्रमुख हैसियतले मैले पनि गरेको छु। शिक्षा शाखाको प्रमुख र नगर प्रमुख र प्रसित अरू शिक्षकहरूले त्यसरी एउटा करारनामा गरेर हामी यो यति पर्सेन्ट हामी दिन्छौँ भन्ने एउटा उहाँको प्रतिबद्धता पनि हामीसँग छ। त्यसैको पनि बिचमा हामी समीक्षा गरेर हामी समीक्षा गर्ने परिपाटी पनि मिलाएका थियौँ र त्यसको मिलाउँदै गर्दा यो कोभिडले गर्दाखेरि त्यस्ता रचनात्मक कामहरू पनि हामीले गर्न नपाउँदाखेरि अलि ओझेलमा परेको जस्तो छ। त्यस्तै अभिभावकको पनि कमी कमजोरी हामीले देखेका छौँ शिक्षामा। त्यसले गर्दा अभिभावक पनि विद्यालयमा आउँदै नआउने, आफ्नो बालबालिका पठाइदिने विद्यालयमा, तर त्यो विद्यालयमा पठन पाठन छ कि छैन, शिक्षक आएको छ कि छैन, त्यहाँको व्यवस्था के पक्ष के कस्तो छ भनेर हेर्ने बुझ्ने सम्म पनि नगर्ने। जबकि प्राइभेट सेक्टरमा पठाएको बालबालिकाको खाजा बोकेर जाने उहीँ, सरसफाइ पनि घरमै हेरिदिने, कपडा बदलिदिने, साइकलमा पुऱ्याउने, मोटरसाइकलमा पुऱ्याउने, उहाँसम्म पुऱ्याउने, तर सामुदायिक विद्यालयमा आउने बालबालिकाको हकमा अभिभावकले पनि हेलचेक्र्याइँ गरिदिने गर्दाखेरि अभिभावक मैत्री विद्यालय बनाउनुपर्छ भनेर हामीले अभिभावक, जनप्रतिनिधि र शिक्षकहरूको बिचमा पनि अन्तर्क्रिया कार्यक्रम हामी सञ्चालन गरेका थियौँ। र तर यो यही कोभिडले गर्दाखेरि त्यस्ता कार्यक्रमलाई पनि हामीले स्थगन गर्न परेको छ। तर वातावरण राम्रो बन्दै गयो भने तिनी कार्यक्रमहरू निरन्तर रूपमा हामी सञ्चालन गर्छौँ र त्यो कार्यक्रमले एउटा अभिभावकलाई पनि चेतना जगाउन सक्ला र यहाँको व्यवस्थापकीय पक्ष हेर्ने व्यवस्थापन समिति छ प्रत्येक विद्यालयमा, उहाँहरूलाई पनि एउटा यो पद मात्र लिने दायित्व होइन तपाईँहरूको। यो विद्यालयको अवस्था के छ, यहाँ भर्नासितको सरोकार छैन, शिक्षक राख्ने मात्रैको सरोकार व्यवस्थापन समितिले गर्नुहुन्न। यहाँको व्यवस्थापकीय पक्ष के छ, सरसफाइदेखि लिएर कक्षा कोठाका कुराहरू, शिक्षकहरू समयमा आउने, पठन पाठनमा कसरी लागेका छन्, सबै कुरोको अवलोकन गर्नको लागि तपाईँहरूको दायित्व भन्ने कुरो बुझाउन हामीले त्यो उहाँ व्यवस्थापन समितिका पदाधिकारीहरू राखेर अन्तर्क्रिया गर्ने कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ र त्यसले निश्चय पनि केही प्रभावकारी सुधार हुँदै थियो र कोभिडले गर्दाखेरि त्यस्ता कुराहरूलाई अलि हामी गर्न सकेको अवस्था छैन। र तपाईँहरू जस्तै यहाँ बालबालिका यहाँ विद्यालयमा पढ्ने मात्रैको हाम्रो चासो होइन, बाहिर रहेका बालबालिकाहरूको लागि पनि त्यत्तिकै हाम्रो चिन्ता चासो छ। कोही विपन्न छ, गरिब असहाय छ, अशक्त छ, कोही टुहुरा छन्, कोही अभिभावकविहीन बालबालिकाहरू पनि छन्, त्यो उनको लागि पनि हामीले सहयोग पुर्याउनुपर्छ। जस्तै अहिले 5 कक्षासम्म खाजाको व्यवस्थापन राज्यले गरेको छ र त्यो खाजाको लागि पनि घरबाटै हामीले यो विद्यालयमा खाजा वितरण गर्दाखेरि अलि चुहावट भयो, दुरुपयोग भन्ने हामीलाई लागेर घरबाटै बनाएर ल्याउने, घरमै अभिभावकको हातमा पैसा, बरु त्यसको महिनावारी पैसा हामीले उपलब्ध गराउनु, घरबाटै बनाएर ल्याउनु, घरबाट आफ्नो अनुकूलको बनाएर ल्याउनुहुन्छ, जङ्क फुडलाई निरुत्साहित गर्नुपर्छ भने त्यसरी पनि हामी लागेका छौँ। र खाजा ल्याउनलाई असहज भएका बालबालिकाहरूको लागि हामीले टिफिन बक्स पनि निःशुल्क गत विगतदेखि हामी बाँड्दै आएका छौँ र यस वर्ष पनि बाँड्ने कार्यक्रम रहेको थियो। र यी विविध सम्पूर्ण कुरो कोभिडमा गएर ठोकिँदै जाँदाखेरि कतिपय चाहना हुँदाहुँदै पनि पुरा हुन नसकेको कुरो म स्वीकार्छु र आगामी दिनमा यस्ता कार्यक्रमहरूलाई हामी निरन्तरता दिनेछौँ। र यो सबभन्दा समस्या त कोभिडकै रहेको छ। कोभिडले सहजता ल्यायो भने तपाईँहरूको पठन पाठन पनि चल्छ, हाम्रो विकास निर्माणका काम पनि रहन्छन्, हामीले सोचेका किसिमका बजेट विनियोजन गरेका कुराहरू खर्च पनि हुँदै जानेछन्।
तर अब महामारीको बिचमा तपाईँ हामीले केही गर्न सक्ने अवस्था रहेन। यो कोही कतै एउटा गाउँटोललाई आएको कुरो होइन, यो समग्र विश्व नै यो चपेटमा परेको छ। यसलाई सबैले स्वीकार्नै पर्छ र यसबाट पहिला सुरक्षित हौँ, त्यसपछि अरू गतिविधि, पढ्ने कुराहरू, पढाउने कुराहरू, विकास निर्माणको कुराहरू पछि हुँदै जाने कुरा हुन्, त्यसलाई अन्यथा लिन हुँदैन। त्यसले गर्दाखेरि आज जसरी यो एउटा बालबालिकासंग मेयर कार्यक्रममा तपाईँहरू सहभागी भएर धेरै राम्रा सुझावहरू आएका छन्। तपाईँहरूलाई एउटा बोल्ने बानीको पनि विकास गर्नु छ। यो पनि विद्यालयमा कमै भएको रहेछ जस्तो मलाई लाग्छ। तपाईँहरू कमसेकम हाजिरी जवाफ प्रतियोगिता हामीले राखेका छौँ, त्यसमा सहभागी भएर बोल्ने अवसर दिएका छौँ। वक्तित्व कलाको कार्यक्रम राखेका छौँ, त्यसमा पनि तपाईँहरूले आफ्नो व्यक्तित्व कला प्रदर्शन गर्न सक्नुहुन्छ। अरू हरेक चिजमा प्रतिभा प्रस्फुटन गर्न सक्नुहुन्छ। त्यस्ता वातावरण चाहिँ हामीले सिर्जना गर्ने हो। र यो कक्षा कोठामा आएर पढेर एउटा विषय मात्रै पढेर हुँदैन। तपाईँहरू आफ्नो शिक्षकसँग बोल्न सक्न पनि पर्यो, आफ्नो हेडसरसँग आफ्नो समस्याहरू राख्न सक्नु पर्यो। त्यसले गर्दाखेरि तपाईँहरूले राम्रो गर्दै जानुभयो भने एउटा यहाँको वातावरणै फरक हुन्छ, यहाँको समाजै परिवर्तन हुन्छ। कसैले गलत देखेको गरिरहेछ भने तपाईँहरूले भन्न सक्नु पर्यो, यो गलत भइराखेको छ। सरसफाइ देखेका कुराहरू, सरसफाइ भन्ने कुरो त तपाईँले स्वयं सरसफाइ गर्नु, म आएर कति दिन गरिदिन सक्छु? म स्वयं उपस्थित भएर कति दिन सरसफाइ गर्ने? बस्ने तपाईँ यहाँ गाउँमा, म अर्को गाउँमा, त्यो यो गाउँको सरसफाइको लागि त एकपल्ट हामी आएर मार्गदर्शन गर्छौँ, हामी आएरै बढाएर दिन्छौँ, त्यो अभियान पनि हामी गरेका छौँ। तर सधैँ हामी आएर बढाएर त सफा त हुँदैन। त्यसले गर्दाखेरि सबै सजग हुनुपर्छ, सबै सचेत हुनुपर्छ, सबैको अपनत्व हुनुपर्छ, सबैको लगाव र लगानी भयो भने बल्ल यो नगरपालिका एउटा समृद्धिमा जान्छ। त्यसले गर्दाखेरि तपाईँहरूसँग सदैव तपाईँको हित र हकको लागि नगरपालिका सदैव सजग भएर काम गर्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। हस्, धन्यवाद।
धेरै राम्रो वचनबद्धता मेयर साहबबाट आएको छ। र अघि सुरुचि पाण्डे बहिनीले भन्दै हुनुहुन्थ्यो कि बालबालिकाहरू किशोर किशोरीमा प्रवेश गर्दाखेरि अनेक परिवर्तनहरूको सामना गर्नुपर्छ र ती परिवर्तनहरूको बारेमा खुलेर अभिभावकसँग कुरा राख्दा पनि त्यसलाई नेग्लिजेन्स गर्ने, अब शिक्षकहरूसँग राख्दाखेरि शिक्षकबाट पिटे खानुपर्ने, अब अहिले परिस्थिति पछि त बदलिएको छ, यो चाहिँ दण्डरहित, यो चाहिँ पिट्नु हुँदैन भन्ने कुरा पनि छ र अब उनीहरूले समाजसँग राख्दा पनि समाजले हेयको दृष्टिले हेर्ने, अब हाम्रा समस्या राख्न हामी कहाँ जाने भन्दै गर्दा हरेक विद्यालयमा त्यो साइकोलो परामर्श गर्ने खालका चाहिँ शिक्षकहरूको व्यवस्था अर्थात् अभिभावकलाई यो खालको तालिम सेमिनार जस्तो को परिकल्पना चाहिँ भएको छ कि छैन, नभएको भए ती परिवर्तनहरूलाई कसले सुनिदिने?
त्यो एकदमै उहाँको विषयसँग प्रश्नसँग म पनि सहमत छु। त्यस्तो नहोस् भन्नका लागि प्रत्येक विद्यालयमा त्यसको व्यवस्थापकीय पक्ष विद्यालयलाई नै हामीले दिएका छौँ। किनभने त्यो बालबालिकाहरू आफ्नो समस्या कोसँग बताउन सक्नुहुन्छ त? सबैले हेड सरसँग बताउन त सक्नुहुन्न, पुरुषसँग जेन्ट्ससँग पनि बताउन सक्नुहुन्न। त्यसले गर्दाखेरि त्यही भएर लेडिज शिक्षकहरूसँग त्यस्ता समस्याहरू तपाईँहरूलाई जुन महिनावारीका कुराहरू हुन्छन्, केही असहजताका कुराहरू हुन्छन्, त्यस्ता कुराहरू तपाईँले खुलेर बताउन सक्ने एउटा शिक्षक भनेको लेडिज शिक्षकै हो, शिक्षिका हो। त्यसले गर्दा त्यस्तो व्यवस्थापकीय पक्ष भनेको एउटा विद्यालयले एकदमै गम्भीर भएर एउटा जवाफदेहिता स्वीकारेर व्यवस्थापन गर्नुपर्छ र यो विद्यालयले निश्चय पनि गर्यो होला। किनभने सबै विद्यालयमा त्यो परिपाटी छ। त्यो परिपाटी भएका कारणले पनि त्यस्ता असहजतालाई सहजतामा ल्याउनका लागि शिक्षिकाज्यूहरूको ठुलो भूमिका हुन्छ। र त्यही अनुसार मैले यहाँ हाम्रो यहीँ नै हुनुहुन्छ वेदप्रकाश भूषालजी, उहाँले पनि अवश्य पनि मलाई विश्वास छ यो विद्यालयमा त्यही किसिमबाट व्यवस्थापन गर्नुभएको छ। छैन भने अबको उसमा दिनमा उहाँले तत्कालै व्यवस्थापन गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
कोरोनाको यो बिचमा हामी विद्यालय जान पाएनौँ, तर कतिपय घरभित्रै हिंसाको शिकार हुन पुगेका, कतिपय चाहिँ समाजमा विभिन्न व्यक्तिहरूको चाहिँ हिंसामा परेका त्यस्ता घटना छन् भने यहाँहरूले चाहिँ मेयर साहबको अगाडि फेरि राखिदिनु हुन म अनुरोध गर्छु। तपाईँहरूको अन्तिम जिज्ञासा।
फेरि पनि आफ्नो प्रश्न लिएर म हाम्रो प्रमुख विद्यालय प्रमुख सरलाई सोध्न गइरहेकी छु। विद्यालयमा आइसकेपछि विद्यार्थीहरूलाई समस्याहरू त भइरहन्छ। टोयलेटमा जाने, टोयलेट त यति धेरै छन् तैपनि पानीको व्यवस्थापन राम्रोसँग छैन। टोयलेटमा यति फोहोर हुन्छ, जान पनि सकिन्न। त्यही भएर म आफै भोगेको कुरा हो, म चाहिँ टोयलेटमा अहिलेसम्म स्कुल गएको छैन। अनि भन्नु सरहरूले शिक्षा दिनुहुन्छ कि स्कुलमा टोयलेट गइसकेपछि आइसकेपछि साबुन पानीले हात धुने। साबुन त मैले अहिलेसम्म देखेको पनि छैन, पानी त छोड साबुन पनि देख्दैन मैले।
कहिले कहिले लेडिजहरूलाई प्रब्लम हुन्छ मेन्स्ट्रुएसन जस्तो समस्या, अनि स्कुलमा म्यामहरूलाई सोध्ने बेलामा कहिले प्याड छैन भन्नुहुन्छ, कहिले छ भने पनि पैसा तिर्न पर्छ भनेर भन्नुभयो। मेरो साथीले भन्नुभएको थियो कि पैसा तिर्न पर्छ अरे। अनि कोही कोहीहरू त आर्थिक स्थिति कमजोर भएर पनि प्याड युज गर्न नसक्ने पनि हुन्छ नि, उहाँहरूले पनि कसरी कर पैसा तिरेर प्याड युज गर्ने। अनि त्यो समस्या भएको कारणले पनि विद्यार्थी बिचैमा क्लास छोडेर घर जानुपर्ने समस्याहरू भइरहेको हुन्छ। यस्तो समस्याहरू अब हामीहरूलाई नहोस् भन्ने हाम्रो सरलाई भन्न चाहन्छु।
हुन्छ, म यो शिक्षा सम्बन्धी प्रश्नहरू हाम्रो प्राध्यापक सर वेदप्रकाश सरलाई भन्न चाहन्छु। विषयवस्तु थुप्रै छन्, पढाइ पनि राम्रो हुन्छ, राज्यले पनि लगानी गरेको छ शिक्षा स्वास्थ्यमा, तर हामीले पछि गएर पढिन्छ, त्यसको लागि के पढ्ने, कस्तो विषय पढ्ने, त्यसको लागि पनि जानकारी गरिदिनु पर्यो। जस्तै 10 पास भएपछि कसैको मानसिक क्षमता उच्च हुन्छ, कसैको न्यून हुन्छ, त्यस्तै अनुसार विषयवस्तु यदि बतायो भने, त्यसको बारेमा अघि नै जानकारी गरायो भने त्यसै अनुसार मार्गनिर्देशन अनुसार पढ्न सकिन्छ, पछि प्रब्लम हुँदैन। जस्तै हामी पढ्दा पनि त्यति कोही पनि नभन्ने, नेपाली पढ्ने, इङ्ग्लिस पढ्ने, संस्कृत पढ्ने यति मात्र थियो, तर हाम्रो क्षमता अनुसार हाम्रो क्षमतालाई ख्याल गरिएन, हाम्रो चाहनालाई ख्याल गरिएन, मात्र पढाइ काम गरियो। अनि त्यस्तै गरी म के भन्न चाहन्छु, जस्तै अतिरिक्त क्रियाकलाप भयो, त्यो खेलकुदका सामग्री अनि सामाजिक सवाल जस्तै महिला हिंसा, लैङ्गिक हिंसा हाम्रो समाजमा अझै पनि व्यापक रूपमा देख्न सकिन्छ। अनि के भनिन्छ, पढाइ पनि गुणस्तरीय छैन त्यति हाम्रो सामुदायिक विद्यालयमा। बालबालिकाहरू बढी मात्रामा प्राइभेट स्कुल, अङ्ग्रेजी स्कुलमा भर्ना देखिन्छ, त्यसमा अलिकति सहयोग गरिदिनु पर्यो। त्यस्तै गरी विभिन्न सवालहरूमा हामीले अभियान गर्दाखेरि अनि त्यसमा पनि सहयोग गरिदिनु पर्यो। त्यस्तै गरी म अन्तिममा के भन्न चाहन्छु भने यो अनलाइनको कुरा उठाउनु भएको थियो, त्यो मोबाइल मात्र नभएर तिनीहरूको कोरोनाको बेलामा कतै काम नपाएर घरमै खाना लान सम्बन्धी समस्या भएको, अनि मोबाइलको कुरै पर जाओस्, किनभने आर्थिक अवस्था कमजोर छ, मोबाइलमा ब्यालेन्स छैन, ब्यालेन्स हुनु पर्यो, त्यसपछि मोबाइल, अनि यस्तै समस्या थियो नै। धन्यवाद।
धेरै धेरै धन्यवाद। निकै महत्त्वपूर्ण जिज्ञासाहरू आएका छन् र यी जिज्ञासाहरू सुन्दै गर्दा असाध्यै संवेदनशील हुनुपर्ने विद्यालयका प्रअहरूमाथि यो क्वेसन थपरिएको छ। राज्यले लगानी गर्यो तर विद्यालय प्रशासन टाइट भएन भन्ने एउटा घुमाउरो प्रश्न छ। एक्कासी यो जिज्ञासा सुन्दा पवन कुमार सरलाई कस्तो लाग्यो हैन, अथवा यी कुराहरू तपाईँले बारम्बार सुन्नुहुन्थ्यो?
हुन त अब हामी पनि के अरे विद्यार्थी भएर नै यहाँसम्म पुगेका छौँ र हामी पनि पढ्दाखेरि पहिला जस्तै अब तपाईँको अहिले यो जुन राज्यको नीति अथवा अहिले चाहिँ तपाईँको नपिट्ने अथवा चाहिँ यो जुन खालको नीति आएको छ, तर हामी सानो हुँदाखेरि कमसेकम हामी डराउँथ्यौँ सरहरूसित र अन्य चाहिँ व्यक्तित्वहरूसित पनि डराउने, त्यस्तो खालको चाहिँ हाम्रो चाहिँ के अरे त्यो सिचुएसन थियो। तर अहिलेका हाम्रो चाहिँ त्यो विद्यार्थीहरू पनि नडराउने अथवा आफै आफैमा पनि धेरै कुराहरू बोल्ने, जे पाइ त्यही बोल्ने खालको जस्तो खालको जुन अहिले जुन बहिनीले भन्नुभयो त्यो अहिले त मलाई चाहिँ अब यहाँ राम्रै भयो होला भन्ने चाहिँ हो होइन। के अरे किनभने त्यस्तो खालको छ भने सरहरूले पनि त्यस्ता विद्यार्थीहरूलाई केही सजाय दण्ड सजाय त त्यसरी नै गर्नुपर्छ। हामी हुँदाखेरि तपाईँको एउटा मोनिटर हुन्थ्यो, त्यो मोनिटरले चाहिँ विद्यार्थीहरूलाई के अरे तपाईँको सबै कसैले केही भन्दाखेरि अथवा केही काम गर्दाखेरि त्यहाँ चाहिँ सजाय गर्ने अथवा पैसा असुल्ने त्यस्तो खालको पनि थियो। अहिले के छ अब यतातिरको अवस्था हो, त्यस्तो खालको पनि थियो। त्यस कारण तिनी पनि हामीले चाहिँ केही पहिलाको पनि केही अपदन के अरे मापदण्डहरू केही लिएर जानुपर्छ जस्तो लाग्छ मलाई।
धेरै धेरै धन्यवाद पवन सरलाई। र अब वेद प्रकाश सर हुनुहुन्छ। यो या त्यो विद्यालय भन्ने भएन, यहाँ चाहिँ सरकारी विद्यालयमा हुने चरम व्यथिति, चरम व्यवस्था र अनुशासित विद्यार्थी पनि आएर दुर्गुणतामा चाहिँ रुममा लिएर जानुपर्ने बाध्यता, त्यो खालको चाहिँ विद्यार्थीको अनुभव तपाईँ आफ्नै आँखा अगाडि चाहिँ सुन्नुभयो। अब आफ्नै विद्यार्थीबाट यस्ता कुरा सुन्नमा आउँदा राम्रो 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 ट्याग लगाएको भिरकुटी माविमा तपाईँ प्रभाव हुँदा यहाँलाई कस्तो अनुभूति भयो?
नै सबभन्दा पहिला त म यो अरू त जे छ छ होइन, यो सेनिटरी प्याडको मामलामा म खुदै अचम्म परेको छु। किनभने गत वर्ष पहिला यो स्कुलमा सेनिटरी प्याड बेच्ने कोही यो संस्था होइन, त्यस कारणले कुन सरले त्यस्तो भन्नुभयो त्यो सरको नाम र त्योसँग सरसँग प्रत्यक्षीकरण भयो भने मलाई बरु यो जागिर छोड्न पर्ला, मुद्दा लड्न पर्ला, म त्यो सरलाई पहिले कारवाही गर्छु। कसले त्यस्तो भन्यो के? त्यो भन्ने अथोरिटी नै कसैले दिए छैन र कुनै मेडिकल स्टोर पनि होइन कि यहाँ सेनिटरी प्याड बेच्ने भन्ने। कुन सरले त्यस्तो भन्नुभयो? आजभन्दा 4-5 वर्ष पहिला कुरा पनि त मलाई जानकारी भएन, होइन? नत्र यहाँ बेच्नको लागि सेनिटरी प्याड राखिएको छैन। गत वर्षदेखि नै यहाँ नगरपालिकाको बजेटबाट, स्वास्थ्यको बजेटबाट सेनिटरी प्याड पर्याप्त रूपमा उपलब्ध छन् र विद्यार्थीले यहाँ भन्न सक्दैन कहिलेकाहीँ घर मिन्स होला भनेर मैले त्यो जुन रिता गेवाली भन्ने हुनुहुन्छ, रिता घिमिरे गेवाली एकजना म्याडम, एकदम पुरानो म्याडम हो यहाँको, लगभग सबै विद्यार्थीले चिनेका छन्, सानैदेखि उहाँले विद्यार्थीले पढाएर आउनुहुन्छ। त्यस कारणले उहाँसँग लगभग यहाँ पढ्ने हरेक विद्यार्थीले, हरेक छात्राहरूले सजिलैसँग आफ्नो कुरा पनि राख्न सक्नुहुन्छ। अनि मैले त यो घर विद्यार्थी घरैमा होला भनेर घरका लागि पनि सेनिटरी प्याड अनिवार्य रूपमा दिएको छ के, उनले घर पनि युज गर्न पाउन्। यहाँ अब स्कुलमा घरै मिन्स होला अनि घर पैसा नहोला के नहोला, त्यस कारणले हरेक विद्यार्थीको रजिस्टरमा नामावली नै उतारेर अरू विद्यार्थी पनि यहाँ छन् सेनिटरी प्याड बुझेका, 6 कक्षादेखि अथवा 5 कक्षा पनि उमेर पुगेको विद्यार्थीलाई त्यो सेनिटरी प्याड अनिवार्य रूपमा बाँडिएको छ। त्यो बाहेक स्कुलमा जति बेला पनि सेनिटरी प्याड उपलब्ध छ भन्ने कुरा हामीले गरेका छौँ। कुन सरले त्यो कुरा गर्नुभयो, कुन सर म्याडमले सेनिटरी प्याड यहाँ पैसा लाग्छ यहाँ पाइँदैन, होइन, यो बिचको कुरामा गर्दैछु। अब त्योभन्दा पहिला हामी कहाँ सेनिटरी प्याड राख्ने व्यवस्था हुँदैन थियो। जब यो कुरा आएपछि, यो इस्यु उठेपछि केही केही सेनिटरी प्याड किनेर भए पनि राख्नुपर्छ भन्ने थियो, त्यति धेरै त राख्न सकिन्थेन। त अहिले त सेनिटरी प्याड पर्याप्त रूपमा छ त। अनि रह्यो कुरा अब टोयलेट सरसफाइको, यही त विष्णु यो तपाईँको यो एकजना भूषाल भाइ छन् त्यो देउरीका, होइन, तिनी खुद अचम्म पर्छन् कि सर यो स्कुलमा के भएको, यहाँ लगाएर गयो त्यो टोटीहरू लगाएर गयो अनि फुटालिदिन्छन्। ढोका त मैले एउटा विद्यार्थीले कुटेकै हो कि अनुशासन छैन भने एउटा एकजना विद्यार्थी त दुईवटा थियो, एउटा थम्मन भूषाल र अर्को एकजना थिए सँगै, त्यसपछि त्यो ढोका टोयलेटको ढोका 8 कक्षाको रिजल्ट निस्केपछि हो, फेल भएर हो के भएर हो विद्यार्थी के भएर हो, त्यो 3 पटक ढोका टुटाल्यो के, टिनको नयाँ ढोका बनाउँछु टुटालिदिन्छ, नयाँ ढोका बनाउँछु टुटालिदिन्छ, कसले टुटालिदिन्छ त्यो जानकारी हामीलाई आएन। अनि यही क्लास हो, यही क्लासमा ढोका मैले ढ्याक्क भएको सुने, अनि माथि बोलाएँ दुईवटा पियनलाई पठाएर को को हुन् त्यहाँ हेर त भनेर बोलाएँ। बोलाएपछि एउटा मैले भने तिमीहरूले अब त्यो यो ढोका ढ्याक ढ्याक गर्छौ, लात किन चलाउँछौ, हातले चलाऊ, हातले ढोका खोल्ने बन्द गरेको यो ढोकालाई बल प्रयोग किन गर्छौ भन्दा एउटा फेरि जान्ने भएर होइन सर हामीले पैसा किन तिर्ने ढोका भने मैले भने यो यसको अर्थ तिमीहरूले नि ढोका फुटालिराखेको छौ भन्दा त्यो अर्को विद्यार्थी बोल्दा मैले त्यसलाई पिट्दा त्यो अर्को मतलब त्यो रिस उठेर कि 3 पटक ढोका बनाएको छ, 3 पटक लगातार ढोका टुटिरहेको छ टोयलेटको, अनि टुटीहरू पनि टुटेको छ। पिट्न हामीलाई एकदम आधिकारिक रूपमा मनाही छ, यही मिडियाका पनि हुनुहुन्छ, हामीलाई कुटपिट गर्न, कडा बोल्न, अनि अहिले पैसा कुरा आयो नि यो गयल उठाउने भन्ने कुरा, यो पनि यसका पनि मिसयुजहरू छन्। कोही विद्यार्थी कुनै कारणले गयल भयो होला, एप्लिकेसन लेख्न लगाइन्छ के, अनि गयल भएर उसलाई पैसाको हामीले टार्चर गरेको हुनसक्छ, त्यो पैसा तिर्ने कारणले ऊ स्कुल आउनबाट वञ्चित हुनसक्छ के, गयल तिर्ने पैसा उसँग छैन, स्कुल गएपछि सबले क्लास टिचरदेखि अरूले गयल गयल गयलको पैसा बुझाऊ, तुरन्त बुझाऊ यो पैसा ऊ पैसा भन्दाखेरि त्यहाँ पनि त्यो कारणले पनि त्यसलाई हामीले त्यति मैले त्यति अब त्यो गर्नै पर्ने भए गर्दा उपयुक्त हुने भयो होइन, तर मैले त्यति व्यक्तिगत रूपमा त्यो गयलको पैसा तिराउँदै उनलाई एप्लिकेसन लेख्ने बानी लगाउने, उनको अभिभावकलाई सम्पर्क गर्ने, यिनी कुरा सम्भव हुन्छ। तर गयलको नाममा पैसाबाट विद्यार्थीलाई टार्चर गर्ने कुरालाई मैले उपयुक्त ठान्दिनँ होइन। तिर्न त मैले आफ्नो जेबबाट नपर्ला, विद्यार्थीले तिर्ला, तर त्यसको ब्याड इफेक्टहरू पनि छन्, मैले महसुस गरेको कुरा होइन। अनि त्यस कारणले त्यो सबै कुरा हामीले अरू विद्यार्थी आएन अरू कुरा भयो भने त्यसलाई विद्यार्थीलाई सोधखोज गर्ने। अनि उहाँ बहिनीले भने जस्तो कुनै पनि विद्यार्थीले त्यो समस्या ल्याउँदा होइन, कोही अमुक टिचरलाई टिर्दै कहीँ कहीँ टिचरमा पनि समस्या हुँदो रहेछ, त्यो कुरा म महसुस गर्छु। टिचरले आफूलाई एकदम अनुभवी भन्ने, 20 वर्ष पहाडतिर पढाएको, यो भएको ऊ भएको भन्ने, तर क्लासमा विद्यार्थी कन्ट्रोल गर्न नसक्ने होइन। त्यो गएर हरेक क्लास टिचर त हेडमास्टरले मात्रै कन्ट्रोल गर्दै पनि नहुने, फेरि हाम्रा पनि आफ्ना पिरियड अरू अरू काम हुन्छन्, त्यो कुनै कुनै इन्डिभिजुअल त्यो समस्या आउँदो रहेछ। अनि त्यस्ता समस्या विद्यार्थीले भन्दा हामी सचेत भएर त्यो कुरा समस्या समाधान गर्नेतिर पनि लागेको छौँ। एक कानले सुन्ने अर्को कानले निकाल्ने भन्ने जस्तो लागे पुगेसम्म गरिएको छैन। यदि कहीँ भएको भएदेखि हामी आगामी दिनमा त्यसप्रति पनि प्रतिबद्ध हुन्छौँ कि त्यो काम पुरा गर्छौँ। अब रह्यो कुरा यो टोयलेटको सरसफाइ कुरा, पहिला पहिला कुनै सफाइ कर्मचारी नै हुन्थेन, पिएनले पनि त्यो के भनेर नियुक्ति खाँदो रहेछन्, कुनै के हुँदो रहेछ उनीहरूको काम, उसमा अफिस बढाउन बनाउनसम्म सजिलो मान्ने, टोयलेटमा पस्न साह्रै गाह्रो मान्ने। त्यस कारणले मैले सफाइको लागि हप्तामा कम्तीमा 2 दिन, एउटा मङ्गलबार अनि एक शुक्रबारको दिन सफाइ कर्मचारी एउटा टोयलेटकै लागि, नितान्त टोयलेटकै लागि भनेर राखिएको छ, हैन। नितान्त टोयलेट नै उसले सफा गर्ने भन्ने कुरा छ, त्यो आउँछ, त्यो दिन तोकिएको छ, डेलीको लागि अझै राख्न सकिएको छैन। तर अहिले मैले व्यवस्थापन समितिसँग के भनेको छु भन्दा यो टोयलेटको लागि भारतमा त मैले इन्डिया पढेको, त्यहाँ एउटा क्लिनर भन्ने हुन्छ, त्यहाँ स्कुलमा विद्यार्थीले झाडु हामीले कहिले लगाइएन, एउटा स्विपर हुन्छ, त्यसले नै झाडु लगाउँछ, भङ्गी भन्ने हुन्छ एउटा जातको, अनि त्यसैले नै टोयलेट सफा गर्छ, सारा हुन्छ। अब यहाँ त्यो व्यवस्था सरकारी नीतिबाट छैन। हामी अब निजी स्रोतबाट भए पनि, विद्यालयकै स्रोतबाट भए पनि हामीले एउटा स्विपरको काम मात्रै गर्ने एउटा एक्स्ट्रा नियुक्ति गर्छौँ। अपशब्द बोल्नेवाला यो त म यो गत वर्ष के भयो भन्दा यहाँ यो विद्यालयमा मात्रै होइन, अरू ठाउँ पनि कहीँ कहीँ अन्तर्क्रिया सुन्दा कस्तो गोर्थियाको सिसी सरले अस्ति प्रहरी कार्यक्रममा राख्नुभयो कि होटलले गएर आम्ने सामने नै तपाईँको गुटखा अनि आदि इत्यादि बेचिदिने, रक्सी बेचिदिने। मैले यो केही यो लगभग फागुन चैततिर एउटा घटना हामी कहाँ घट्यो, एउटा प्राविधिकतिर पढ्ने, म नाम नलिउँ अब, प्राविधिकतिर पढ्ने बच्चा बोर्डिङको ब्याकग्राउन्डको बच्चा हो, फेरि बुझ्नु भने बोर्डिङको ब्याकग्राउन्डको बच्चा, यो बोर्डिङवाला बच्चा अलि बढी प्रभावित हुँदो रहेछ यसबाट। भन्नाले हामीले सरकारी स्कुललाई धेरै बदनाम गर्छौँ, तर यो सबै कुरा आफ्नो कम्युनिटीबाट, आफ्नो घरको गार्जियन, धेरै जसो जुन गार्जियन विदेशतिर छन् नि, आमालाई नटेर्ने, घरको गार्जियनलाई नटेर्ने, त्यसरी कपाल पनि मन परिराख्ने, गुटखा पुकार अनि रक्सीसम्म खाने परिपाटी, अनि टिफिनमा गएर त्यस्ता दुईवटा बच्चाले एउटाले खाएको थिएन भन्थ्यो, त्यो एउटाले खाएकै भन्ने थाहा भयो क्या, जबकि यहाँ चौकीदार छ, अरू बेला निस्कन पाउन्न, तर टिफिनमा निस्केर गयो क्या। अनि स्कुलको ड्रेस लगाएको बच्चाले बाहिर गएर कुनै अरू ठाउँ यहाँभन्दा 1-1.5 किलोमिटर पर गएर उसले खाना पायो, खाएर आयो, सरहरूले थाहा पाउनुभयो अनि कडै तरिकाले मसँग लैजानुभयो। मैले भने हामीले मात्रै उ गर्दाखेरि गार्जियनलाई भोलि बोलाउँला भने भोलि होइन, गार्जियनसँग म आजै कुरा गर्छु कि वास्तवमा हो के गार्जियन चाहिँ बच्चाले गार्जियन घर छैन, यो छैन, ऊ छैन भने आलटाल गर्यो। मैले घर गार्जियन छैन भने म घरै गएर बरु पर्खिन्छु, हामी गइयो लैजाने।
हस्, अब अर्को पटक पनि हामीले यो बालबालिकासंग मेयर कार्यक्रम गर्दाखेरि आजका कुराहरू सुध्रिए, एकदमै राम्रो भयो, टोयलेट राम्रो भयो भनेर विद्यार्थीले तपाईँको प्रशंसा गरून्। र अब हामी कार्यक्रमको अन्तिममा आएका छौँ। बालबालिकासंग मेयर कार्यक्रममा अब धेरै प्रश्नहरूको जिज्ञासाको बारेमा अघि यहाँ धेरै कुराहरू आए र अब अन्तिममा केही नयाँ कुराहरू पनि आएका छन् र एकजना विद्यार्थी त राम्रो शिक्षाको आशामा यस विद्यालयमा आउनुभयो, विद्यालय परिवर्तन गरेर, र अहिले फेरि उहाँ यो विद्यालय परिवर्तन गर्ने सुरुमा भएको पनि हामीले पायौँ। यस्ता समस्याहरूले वास्तवमा बालबालिकाको बाल मस्तिष्कमा नराम्रो असर पारेको हामीले बुझ्यौँ र आफू नगर प्रमुख भएका विद्यालयहरूमा अब यस प्रकारका व्यतिथिहरू भोलिका दिनमा छुट छ कि छैन र आगामी दिनमा यो शिक्षाको कुरालाई राम्रोसँग व्यवस्थित गर्दै मर्यादित बनाउँदै बालमैत्री नगर बनाउनका निम्ति अबको प्रयास के हुन्छ भन्दै यो कार्यक्रममा आफ्नो अन्तिम भनाइ राखिदिनु हुन म मेयर केशव कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
स्नेह कुँवर बहिनीले जुन किसिमको आफ्नो समस्या यहाँ राख्नुभयो, वास्तवमा त्यो हुनु भनेको एकदम निन्दनीय कुरो छ। किनभने विद्यालयमा आइसकेपछि पठन पाठन गर्ने आफ्नो हक हो, राइट्स हो। त्यसले गर्दाखेरि त्यसमा अपशब्द बोल्ने, अपहेलित गर्ने क्रियाकलाप कुनै पनि विद्यार्थी भाइ बहिनीहरूले गर्न छुट छैन। त्यसको लागि अनुशासित र मर्यादितमा बसेर यहाँ पठन पाठनमा सहभागी हुनुपर्छ र त्यस्ता कमी कमजोरी गर्ने विद्यार्थीहरूको लागि नै दण्ड सजाय दिनेको लागि विद्यालय प्रशासनले अलिकति सजग हुनुपर्छ र त्यस्तो बदमासी गर्न दिनु हुँदैन। र मैले हेड सरलाई पनि यही कार्यक्रमबाट म जानकारी गराउँछु र त्यस किसिमबाट गर्ने क्रियाकलाप गर्ने भाइ बहिनीहरूलाई पनि हामी पनि र वडा अध्यक्ष, यसै वडाका वडा अध्यक्ष अन्य जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरू पनि उपस्थित भएर त्यसलाई निरुत्साहित गर्ने काम हामी गर्छौँ। र हामीले जुन यो बालबालिकासित मेयर कार्यक्रम राखेका छौँ र यो कार्यक्रमले अलिकन बालबालिकाहरूको उच्च मनोबल रहोस् र उहाँहरूका समस्याहरू, उहाँहरूका गुनासोलाई के कस्ता छन् त्यसलाई पनि सम्बोधन गर्न सकिन्छ कि भन्ने उद्देश्य राखेर यो कार्यक्रम राखेको हो। र यहाँबाट जुन तपाईँहरूबाट आएका सुझावलाई हामी ग्रहण गरेका छौँ र अबका दिनमा केही कमी कमजोरी भएका छन्, विद्यालयबाट भएका छन्, विद्यालय प्रशासनबाट भएका छन् र हामी जनप्रतिनिधिबाट भएका छन्, त्यसलाई सच्याएर सुधारेर अझै प्रभावकारी किसिमबाट हामी अगाडि बढ्ने हो भन्ने पनि म तपाईँलाई विश्वास पार्न चाहन्छु। र हामीले अब बालिकाको हकमा मात्रै पनि हामीले उच्च शिक्षा पढ्ने, प्राविधिक शिक्षा पढ्ने बालिकाहरूको लागि प्रत्येक वार्डबाट एकजना व्यक्तिलाई वर्षको 30,000 रुपियाँ छात्रवृत्ति दिने, 3 वर्षसम्म, 3 वर्षको लागि 90,000 दिने भनेर भर्खरै मात्रै हामी सूचना निकालेका छौँ र जानकारी तपाईँहरूले पनि पाउनुपर्छ। र बालिकाले त्यस्तो शिक्षा हासिल गर्न इच्छुक हुनुहुन्छ भने प्रक्रियागत रूपबाट वडा कार्यालयको सिफारिसबाट नगरपालिकामा जानुभयो भने हामीले त्यस्तो सुविधा पनि एउटा प्रदान गरेका छौँ। र अपाङ्ग असहाय अशक्त विद्यार्थीहरूको लागि कहीँ ल्यापटप उच्च शिक्षा पढ्नको लागि कोही ल्यापटपको समस्याबाट वञ्चित छ भने पनि हामीले लागत सहभागितामा 60-40, 60 उनको हुन्छ, 40% नगरपालिका हुन्छ, त्यसरी पनि ल्यापटप उपलब्ध गराउने भनेर हामी कार्यक्रम राखेका छौँ र त्यसलाई पनि तपाईँहरूले सदुपयोग गर्नुहोस्। र जस्तै बालिकाहरूको लागि मात्रै हामीले कार्यक्रम जुन प्राविधिक शिक्षाको लागि छात्रवृत्ति राखेका छौँ, त्यसमा पनि तपाईँहरू सहभागी भएर सदुपयोग गर्नुहोस् र आफ्नो भविष्य उज्जवल गराउनुहोस् र तपाईँहरूको साथमा नगरपालिका पनि छ भन्ने प्रत्याभूति हामी दिन चाहन्छौँ। र अब म धेरै समय लिँदैन, किनभने सबैको व्यस्तता पनि छ, कोभिडको कारणले गर्दा यसरी धेरै समय एकै स्थानमा बसिराख्नु पनि त्यति सान्दर्भिक हुँदैन। त्यसले गर्दाखेरि म सबै उपस्थित बालिका भाइ बहिनीहरूलाई म नगरपालिकातर्फबाट मेरो व्यक्तितर्फ आभार व्यक्त गर्न चाहन्छु र यस कार्यक्रममा सहभागी हुनुभएका हाम्रा वडा अध्यक्ष, यसै विद्यालयका प्रज्यू र यो मायादेवी मिडियाका हाम्रा साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र आगामी दिनमा फेरि यस्ता कार्यक्रम लिएर तपाईँहरूको माझमा आउने बाचा राख्दै।
धेरै धेरै धन्यवाद मेयर केशव कुमार श्रेष्ठज्यू। र आजको लागि दर्शक महानुभावहरू, बालबालिकासंग मेयरको निर्धारित समय सकिएको छ र यो बुद्धभूमि नगरपालिकाको बालबालिकाहरूको श्रीवृद्धिको निम्ति विनियोजित बजेटमध्येको एउटा महत्त्वपूर्ण कार्यक्रम थियो र हामीले कोभिडको यो मारमा अलि अगाडि गर्नुपर्ने कार्यक्रमलाई यो कोभिडको स्थितिपछि लकडाउन खुकुलो भएपछि हामी गर्न भ्यायौँ र यसमा धेरै बालबालिकाहरूले सहभागिता जनाइदिनु भयो। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र समग्र रूपमा बालबालिकाहरूको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक अलराउन्ड डेभलप, सर्वाङ्गीण विकासको निम्ति यो कार्यक्रम चाहिँ हो भनेर म तपाईँहरूलाई जानकारी गराउँदै आजको यो बालबालिकासंग मेयर कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण बालबालिका भाइ बहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु र आजको कार्यक्रममा प्रमुख एउटा जवाफदेहीको रूपमा रहनुभएका यो बुद्धभूमि नगरपालिकाका मेयर केशव कुमार श्रेष्ठज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी वडा नम्बर 4 का वडाध्यक्ष पवन कुमार चौधरीज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु र आजको कार्यक्रममा एउटा सहजकर्ताको रूपमा रहनुभयो हामीसँग यस भिरकुटी माविका प्र वेद प्रकाश भूषालज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। मायादेवी मिडियाबाट हरि अधिकारी, दीपक अनुरागी, विमल गैरे र म प्रस्तोता चन्द्रकान्त नेउपाने पनि यो कार्यक्रमबाट बिदा हुन्छौँ। हामीले आशा गरे जस्तो छलफलमा उठाएका विषयवस्तुहरूलाई, बालबालिकाहरूले उठाएका विषयवस्तुहरूलाई आगामी दिनमा बुद्धभूमि नगरपालिकाका हरेक विद्यालयहरूले चाहिँ पक्कै पनि सम्बोधन गर्नेछन् र ती समस्याहरू समाधानका निम्ति नगरपालिका एकदमै सबैसँग हातेमालो गर्दै अगाडि बढ्नेछ र यो बुद्धभूमि नगरपालिकाको यो जुन एउटा बालमैत्री नगर बनाउने जुन एउटा अभ्यास छ यो पूर्ण रूपमा साकार होस्, नमुना नगरपालिका रूपमा देखा परोस् भन्दै बिदा हुन्छौँ। नमस्कार, यहाँको बाँकी समय शुभ रहोस्।